नमस्कार, हजुरहरूलाई हाम्रो रोयल एडभेन्चर एयर बसमा स्वागत छ।
सुतेर पनि जान मिल्छ भने होइन त यो? त्यो चाहिँ कता हो?
हजुर, सुतेर पनि जान मिल्छ, यता पछाडि छ हाम्रो।
हजुर हजुर।
हजुरहरू राम्रोसँग सुतेर एक साइडमा दुईटा सुत्न सक्नुहुन्छ, यता साइडमा दुईजना, यता दुईजना, अनि यता।
ए यता दुईजना आरामले सुतेर चाहिँ जान मिल्ने भयो, यात्रा गर्ने भयो।
हजुर हजुर,
यसको चाहिँ बुकिङ सिस्टम के छ? जस्तो आफ्नो मान्छेको लागि यसरी गर्न सकियो होइन?
आफ्नो मान्छे नै अब प्यासेन्जर आउनु भने हामीले जेन्ट्स जेन्ट्स अब जो काटे पनि जेन्ट्स जेन्ट्स मिलाएर यता सुत्न सकिन्छ नि त, अनि लेडिज लेडिज पनि मिलाएर सकिन्छ।
हजुर।
अनि यसको लागि चाहिँ यो स्लिपरको यो नर्मल यो यसको लागि 1800 छ, यसको लागि 2000 छ।
2000 भनेपछि 200 मात्रै फरक रहेछ होइन?
हजुर, 200मा फरक छ।
200मा सुतेर कोही कसैलाई यहाँ नि अप्ठ्यारो हुनसक्छ, शारीरिक अस्वस्थता, त्यस्ता व्यक्तिहरू त मजाले सुतेर जान सक्ने भयो, त्यसको लागि तपाईँहरूले सुविधा दिनुभएको छ।
हजुर हजुर
भनेपछि सुतेर जाने चाहिँ यो बसमा 6 जनासम्म जान सक्ने भयो होइन?
हजुर हजुर,
हजुर, यो पनि तपाईँले व्यवस्था गर्नुभएको छ। दर्शकहरू, यति बेला हामी त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीले एउटा जुन सुविधा सम्पन्न रोयल एडभेन्चर बसलाई सञ्चालनमा ल्याएको छ, त्यो पनि बस होस्टेज सहित आज हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। हजुर, तपाईँहरू दुवैजनालाई स्वागत छ, नमस्कार।
धन्यवाद।
सुरुमा परिचय जोडिदिनुहोस् न, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम विमला भण्डारी, यस रोयल एडभेन्चर एयर बसको बस होस्टेस।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ निरुता खत्री, म चाहिँ यस बस गाडी।
कति भयो तपाईँहरू ठ्याक्कै यसरी बसमा आज हिँड्न थाल्नु भएको चाहिँ?
लगभग एक महिना हुन लाग्यो सर।
एक महिना भयो होइन?
हजुर,
कस्तो हुँदो रहेछ एक महिनाको अनुभव सुनाउनुहोस् न। रमाइलो, गाह्रो, अप्ठ्यारो, तपाईँहरूको त यो काम हो नि, जब हो नि होइन, के हुँदो रहेछ?
यस्तो एक किसिमले रमाइलो पनि छ होइन, हामीले जिम्मेवारीपूर्वक आफ्नो काम पनि गरिरहेका छौँ। कतिपय प्यासेन्जरहरूबाट राम्रो पनि आइरहेछ होइन यसमा।
राम्रो नै प्राप्त गर्नुभएको छ होइन?
हजुर,
कसरी चाहिँ तपाईँले थाहा पाउनुभयो कि अब म यस्तो ठाउँमा नि जागिर जब गर्न सक्छु भन्ने चाहिँ?
यस्तो हो, अब थाहा पाउने हामी अब जब खोज्दै जाने बेलामा हाम्रो जब सेन्टरबाट आएको थियो है, अनि त्यहीमा हामीले इन्टरभ्यू दियौँ, अनि त्यसपछि हामी सेलेक्ट भएर यहाँ आएको।
यहाँ आउनुभएको है।
हजुर
आफ्नै ठाउँमा अहिले त विदेशी नै क्रम बढिराखेको छ, आफ्नै ठाउँमा काम गर्दाखेरि खुसी हुनुहुन्छ?
हजुर, एकदमै खुसी छौँ होइन। आफ्नै ठाउँमा पनि हामीले अब सुरुवात भएको नयाँ नयाँ हो नि त यो, अब नयाँ नयाँ काम गर्ने अनुभव पाइरहेछौँ होइन, खुसी लाग्छ त्यो कारणले गर्दा।
अह हुन्छ, के हामीलाई यो रोयल एडभेन्चर घुमाइदिनुहुन्छ? कस्तो छ तपाईँहरूको भित्र सुविधा हुन्छ?
हजुर हजुर,
ओके, हामी जाउँ उतै त है त।
हामीले सकेसम्म सुविधा त होइन राम्रै किसिमको दिने प्रयास गरिरहेछौँ होइन, त्यो त तपाईँले अब प्यासेन्जरसँग नै सोध्न सक्नुहुन्छ।
आहा
अनि हाम्रो यस्तो छ, महिला सिटहरू अलग छन्, अपाङ्ग सिट यो त सबै बसमा हुन्छ नै, तर हामीले अब महिला आउनुभयो भने महिलासँग नै सकभर मिलाएर नै बसाल्छौँ।
आहा आहा।
अनि तपाईँहरू राति जाने बेलामा सुतेर यसरी फोल्डिङ सिटमा आरामसँग रातभरि सुतेर यात्रा गर्न सक्नुहुन्छ।
ए यो फोल्ड हुन्छ मजाले।
हजुर सर, यो यसरी फोल्ड हुन्छ।
हजुर।
हजुर, अनि सुतेर जान सक्नुहुन्छ।
अझ यसरी भनौँ, म चाहिँ यहाँ यसरी आरामदायी हिसाबले चाहिँ जान सक्ने भएँ होइन?
हजुर, यसरी सुतेर।
आरामले सुतेर चाहिँ म 200-300 किलोमिटर रातभरि यात्रा चाहिँ गर्न सक्ने भएँ।
हजुर हजुर
यो खालको सुविधा तपाईँहरूको छ। यहाँ चाहिँ चिया कफी राखेर मजाले खान पनि सकिने रहेछ, एकदम कम्फर्टेबल सिट। अनि यो तपाईँहरूले ब्ल्याङ्केट पनि राखिदिनु भएको छ, यो चाहिँ किन हो?
हजुर, रातभरि एसी चल्छ नि त, कसैले अब जाडो सहन सक्नुहुन्न, उहाँको लागि ब्ल्याङ्केट ओढेर सुत्न जानुहुन्छ।
अह हजुर, त्यसको लागि चाहिँ यो पनि राख्नु भएको छ होइन?
हजुर हजुर
यो नाम मात्रको एसी होइन, गजबले एसी चल्छ होइन गर्मीमा पनि।
हजुर हजुर,
यो चाहिँ यात्रुहरूको चाहिँ ब्यागहरू हुन्छ, ब्यागेजहरूलाई चाहिँ कसरी तपाईँहरूले गर्नुभएको हुन्छ?
यसरी हामीले सबैको मिलाएर नै राख्छौँ होइन, मेरो सिट हो मेरो माथि मात्रै राख्छु भन्नु हुँदैन होइन, सबैको मिलाएर सबैलाई कम्फोर्टेबल हुने गरी राखिदिन्छौँ।
आहा।
अनि एक्स्ट्रा भएको चाहिँ तल डिक्कीहरू छ हाम्रो गाडीको पछाडि छ, यता साइडमा छ, त्यहाँ सबै प्यासेन्जरको।
जस्तो यो बस आज कति बजे जान्छ?
आज हाम्रो 7:30 बजीतिर जान्छ।
7:30 बजे जान्छ। हामी दिउँसोको समयमा यो सुट गरिराखेका छौँ। तपाईँहरूको जिम्मेवारी चाहिँ के के हुन्छ यहाँ आएपछि?
हाम्रो जिम्मेवारी चाहिँ अब प्यासेन्जरहरूलाई welcome गर्छौँ हामी, अनि उहाँहरूलाई राम्रोसँग व्यवस्थित गरेर सिट नम्बर कति हो भनेर होइन बसाल्छौँ। अनि त्यसपछि अलिकति यात्रा भइसकेपछि पानीहरू बाँड्ने, अनि नास्ताहरू, कहिलेकाहीँ फलफुल, कहिले बिस्किट, कहिले चाहिँ।
आहा। ए फलफुलहरू बिस्कुटहरू पनि बाँड्नुहुन्छ?
हजुर हजुर
अनि जस्तो लामो यात्रा गर्दा त महिला, वृद्ध, बच्चा बच्चीहरू पनि हुन्छन्, उनीहरूको गाह्रो अप्ठ्यारोमा तपाईँहरूले कस्तो कस्तो सहजीकरण गर्नुहुन्छ, सोध्नुहुन्छ, के हुन्छ त्यो चाहिँ?
हजुर, हामी बेला बेलामा सोधिरहेको हुन्छौँ कस्तो भएको छ, कस्तो महसुस भएको छैन, उल्टी आउने भए हामी पोलिथिनहरू दिन्छौँ, पहिला औषधि पनि दिन्छौँ होइन।
आहा।
हरू त्यहाँहरूले खाएर आएको छ भने त कतिपय होइन बिच बाटोमा टाउको दुख्ने हुन्छ, त्यो सब हामीले यो यसको व्यवस्था गरेका छौँ।
आहा।
अनि कतिपय महिला समस्या हुन्छ बिचमा होइन, लेडिज समस्या, त्यहाँको लागि पनि हामीले निर्धक्क भएर भन्नुहोस् होइन, हामी लेडिज लेडिज हौँ, हजुरलाई भन्न सजिलो हुन्छ भन्छौँ।
आहा।
अनि अब बच्चाहरू कोही हुनुहुन्छ, हामी राति सुत्नु भएको हुन्छ, हामीले ल्याएर आफूले उचालेर पनि बसेका हुन्छौँ।
बच्चाहरू होइन रोइरहँदा पनि तपाईँहरूले चाहिँ काहीँ कतै रूपमा गरिरहनु भएको,
हजुर हजुर, फकाउने गर्छौँ, चलाउँछौँ, त्यस्तै हुन्छ।
रमाइलो गर्नुहुन्छ होइन।
हजुर
अर्को चाहिँ भन्नुभयो जस्तो महिलाहरूको त्यो एउटा सामान्य प्रक्रिया हो कि जो मेन्सुरेसनको समयमा चाहिँ गाडीहरूमा सुविधा हुँदैन, उनीहरूलाई अप्ठ्यारो हुन्छ, काहीँ प्याड चेन्ज गर्नुपर्ने हुन्छ, काहीँ त्यस्तो समस्याहरू पनि आउँदो रहेछ गाडीमा, के भोग्नुभयो तपाईँहरूले?
हजुर हजुर, म एक महिनाको अन्तरालमा एकचोटि एउटा म्याम हुनुहुन्थ्यो यता अगाडि बस्ने, उहाँले भन्नुभयो, अनि हामीले निश्चित ठाउँमा जो टोयलेट बाथरुम हुन्छ नि त्यहाँ रोकेर उहाँलाई प्याड दिएर हामीले उहाँको समस्या समाधान गर्यौँ।
हजुर, त्यसरी पनि गर्नुभएको छ होइन।
हजुर,
जस्तो अनि यो गाडीमा चाहिँ तपाईँहरूले जसरी एउटा काम गरिरहनु भएको छ, कतिपयले चाहिँ तपाईँहरूकै सुरक्षामा पनि प्रश्न उठ्न सक्छ नि त, जस्तो बस होस्टेज हुनुहुन्छ होइन, कस्तो कस्तो खालको चाहिँ यात्रुहरू आउलान् भने त्यस्तो भोग्नु भएको छ कि छैन, के छ?
त्यस्तो अझसम्म भोग्नु परेको छैन, कमेन्टमा चाहिँ एकदम देखेको छ होइन, तर पनि हामी प्यासेन्जर, हाम्रो लागि प्यासेन्जर देउता, उहाँको हेल्पको लागि हामी बसेको, उहाँले नि हामीलाई बुझ्नुभयो, हामीले नि उहाँलाई बुझ्नु त यस्तो त आउँदैन नि त।
हो। अब यो यातायात प्रणालीले चाहिँ कस्तो सुविधा दिएको छ त? तपाईँहरू पनि त काठमाडौँ आइसकेपछि यहाँ बस्नु पर्यो, त्यत्रो यात्रा गर्दा थकै लाग्छ होइन, तपाईँहरूलाई चाहिँ बसोबासदेखि लिएर अन्य सेवा सुविधा कस्तो प्रदान गरिराखेको छ?
हजुर, हामीलाई चाहिँ यो बारेमा चाहिँ एकदम राम्रो छ। हेर्नु, आफ्नै घरमा कोठामा बसे जस्तो हामी दाङमा पनि कोठामै बस्छौँ होइन, त्यस्तै वातावरण हामीलाई यहाँ मिलाउनु भएको छ।
हजुर,
हाम्रो लागि सब सुविधा एकदम राम्रो हेर्नु भएको छ, यानि कि हामीलाई तरकारी पनि उयो दाङबाटै पठाइदिनुहुन्छ।
त्यस्तो छ है।
त्यस्तो राम्रो एउटै फ्यामिली जस्तै, उहाँको फ्यामिली हाम्रो गाडी साहब हुनुहुन्छ नि, त्यहाँको फ्यामिलीसँग नि हामी भेट भएको, हामी त्यो हाम्रो सबै परिवार जस्तै हो, जे पर्छ हामीलाई भन्नु होला भन्नुहुन्छ, सबै सुविधा राम्रो छ।
हजुर, राम्रो छ होइन। यति बेला जानकारी दिनका लागि हामीसँग यज्ञ बुढाथोकी सर हुनुहुन्छ। हामी सुरुमा उहाँसँग थोरै जानकारी लिन्छौँ। सर नमस्कार, आरामै हुनुहुन्छ सर?
सर नमस्ते। ठीक छ सर।
अब चाडबाड लाग्यो होइन, सबैभन्दा बढी त यातायातमा काम गर्नेहरूलाई लाग्छ होइन चाडबाड?
हजुर, हो, एकदम हो सर।
हजुर, अब यो हाम्रो यातायात चाहिँ कस्तो छ, के छ, कति कहिलेदेखि चल्दै आएको छ, त्यो अलिकति बताइदिनुहोस् हामीलाई।
त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणाली 2075 सालमा रूपान्तरित भएर पहिला यो राप्ती अञ्चल सार्वजनिक यातायात व्यवसाय समिति, जुन समितिले 2041 सालदेखि आम पब्लिकहरूलाई सहज रूपमा यात्रा गराउँदै आइरहेको थियो। 2075 सालमा नेपाल सरकारले समितिहरूलाई प्रणालीमा रूपान्तरण गर्दा अहिले यो त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणाली यसको नाम रहन गएको हो। अब हाम्रो सेवा निरन्तर रूपमा 2041 सालदेखि कन्टिन्यू अहिले पनि चलिरहेको छ।
निरन्तर रूपमा दिइरहनु भएको छ होइन।
हजुर, चलिरहेको छ।
अब आज चाहिँ हामी यो विशेषतः तपाईँहरूमा आएको चाहिँ यो रोयल एडभेन्चर जुन नयाँ खालको बस रहेको छ यसको जानकारी दिन्छौँ।
हजुर,
यो कस्तो खालको बस हो सर यो?
यो रोयल एडभेन्चर भनेपछि यो एकदम अब यो आकाशमा हिँड्ने र जमिनमा हिँड्ने मात्रै प्लेनमा हुनुपर्नेमा त्यति मात्रै फरक हो। प्लेन चाहिँ आकाशमा उड्छ भने यो जमिनमा हिँड्छ। प्लेनमा जुन सुविधा छ, प्लेनमा जसरी एयर होस्टेजहरूको व्यवस्था छ, यसमा पनि बस होस्टेजहरूको व्यवस्था छ। सिटको कुरा गर्नु भने सबैभन्दा कम्फोर्टेबल सिटहरू छ यसमा। अनि त्यस पछाडि फर्स्ट एडका चिजहरूदेखि लिएर सम्पूर्ण सुविधाहरू यो रोयल एडभेन्चर बसमा त्यो सुविधा व्यवस्था गरेको छ।
अब यो रोयल एडभेन्चर चाहिँ अहिले कति बजे काठमाडौँबाट छुट्छ, कहाँदेखि कुन रुटमा सञ्चालन हुन्छ, त्यो पनि जानकारी दिनुहोस् सर।
यो royal adventure bus Kathmandu Gangabu bus पार्कदेखि साँझ 7:30 बजे बस पार्कबाट प्रस्थान गर्छ, दाङ लमही, दाङ घोराई, तुलसीपुरसम्मको लागि। हजुर, लास्ट स्टेसन भनेको तुलसीपुर।
तुलसीपुरसम्मको लागि चाहिँ, तुलसीपुरसम्म चाहिँ यात्रा गर्छ होइन।
हजुर हजुर,
एउटा चाहिँ आम मानिसहरूको जसले यात्रा गर्नुहुन्छ उहाँको गुनासो चाहिँ के छ भने जुन राजमार्गहरूमा चाहिँ होटलहरूमा चाहिँ गाडी चालकहरूले अथवा बस समितिहरूले चाहिँ कोअर्डिनेट गरेर एउटा होटेलमा लगेर रोकिदिन्छ अथवा एउटा रेस्टुरेन्टमा लगेर रोक्छ र त्यहाँ चाहिँ हामीले त्यहीँ खानुपर्ने बाध्यता हुन्छ, उनीहरूको कन्ट्याक्ट हुन्छ कि के हुन्छ थाहा छैन, त्यहाँ चाहिँ खाना राम्रो हुँदैन, महँगो हुन्छ भन्ने एउटा कम्प्लेन छ सर। त्यसमा तपाईँहरूले के भन्नुहुन्छ?
हो, यो कम्प्लेन पहिलादेखि धेरै पटक आइरहेको हो। यही समस्या आएपछि त्रिसिद्धेश्वरी राप्तीका केही पदाधिकारी र जस्तै हाम्रो यो बस सञ्चालन गर्नुभएका व्यवसायीहरूले होटेलमा तपाईँहरूले प्यासेन्जरलाई यो क्याटेगोरीको खाना खुवाउनुहोस्, अरूले लिनेभन्दा 20 लिने ठाउँमा 50 लिनुहोस्, तर खानामा गुणस्तरीय खुवाउनुहोस् भनेपछि अहिले त्रिसिद्धेश्वरी राप्तीका जति पनि गाडीहरूले खाना खाने ठाउँ छ त्यहाँ खाना एकदम राम्रो गुणस्तरीय खुवाइरहेको छ। भोलि त्यो खानामा कुनै गुणस्तरमा कमी आयो भने भोलि चाहिँ अन्यत्र अलि राम्रो ठाउँ चेन्ज गर्न सक्ने अवस्था पनि रहन्छ। खानामा अहिले समस्या छैन।
अब अग्रिम बुकिङ, टिकट बुकिङ गर्नका लागि चाहिँ तपाईँहरूसँग कसरी कन्ट्याक्ट गर्न सकिन्छ अथवा के छ यो चाहिँ?
अब अग्रिम बुकिङ गर्नको लागि हाम्रो दाङदेखि प्रत्येक सबै काउन्टरमा हामीले नम्बर त दिएकै छौँ। त्यसै गरेर हाम्रो अनलाइन हामीले के गरेका छौँ भने अब दसैँको अग्रिममा चाहिँ हामीलाई अलिकति समस्या हुन्छ अनलाइन पुरै छोड्दाखेरि, किनभने केही टिकट हामीले हातले काट्ने, केही टिकट फेरि उताबाट काट्यो भने डबल पर्छ। त्यो भएन भोलि अनलाइनसँग हाम्रो एक किसिमको हाम्रो यो संस्थाका पदाधिकारीज्यूहरू जो हुनुहुन्छ उहाँहरूले त्यो किसिमको कोअर्डिनेसन गर्नु होला होइन। नत्र भने अहिलेको हिसाबले हाम्रा जति पनि गाडी छ भने हामीले टोटल अनलाइन छोडिदिएका छौँ, टोटल अनलाइन छोडिदिएका छौँ। हाम्रो अनलाइन टिकट यो आइएमई पेबाट काट्न सकिन्छ, खल्तीबाट काट्न सकिन्छ होइन।
जस डिजिटलाइज गर्नुभएको छ त्यसलाई पनि एकदम अहिलेको
गरिसकेको छ, हजुर गरिसकेको छ। त्यो भावनाले सिटहरू राखेर कतिपय छ नि त गुनासो, तपाईँहरू राम्रो राम्रो सिट अगाडि राख्नु भएको हुन्छ, पछाडि सिट मात्रै देखाउनु भएको हुन्छ। हामीले 1 नम्बरदेखि 29-30 नम्बरसम्म खुल्ला रूपमा ओपन राखिदिएका छौँ अनलाइन।
कुन चाहिँ तपाईँ चुज गर्न चाहनुहुन्छ भनेर।
आफ्नो चुज गर्ने जुन इच्छा लाग्छ त्यो टिकट काट्न सक्नुहुन्छ।
हुन्छ सर, हामीलाई यो महत्त्वपूर्ण जानकारी दिनुभयो, एकदमै खुसी लाग्यो। तपाईँहरूले जुन सुविधा सम्पन्न एउटा बस सञ्चालन गर्नुभएको छ, यो एउटा आम उपभोक्ताको पनि अधिकार हो कि राम्रो बसमा चढ्न पाउनु र त्यो अनुसारको चाहिँ सुविधा प्राप्त गर्नु। अब हामी हाम्रो बस होस्टेजहरूसँग थोरै कुराकानी गर्छौँ।
यहाँहरूको पावर मिडियालाई पनि धेरै धेरै धन्यवाद। त्रिसिद्धेश्वरी राप्ती यातायात सेवा प्रणालीसँग केही क्वेसनहरू राख्नुभयो, कस्ता किसिमका गाडीहरू सञ्चालन गरिरहेका छन्। अब अहिलेसम्म जानकारी नभएको कुरा हामीले कमसेकम यो मिडियालाई जानकारी गराउन पायौँ। मिडियामा जानकारी गराउन पाउँदा भोलि हाम्रा यात्रुहरूले यो मिडियालाई अवश्य हेर्नुहुनेछ, फलो गर्नुहुनेछ, जसका कारण हाम्रा पनि यात्रुहरू बढ्नुहुनेछ भन्दै म पनि बिदा चाहन्छु।
पक्कै पनि।
हस्, धन्यवाद।
हस्, ओके सर, धन्यवाद सर।